खाने त भइगयो। पानीको अभाव भएको ठाउँमा अब करम खोला पानीलाई ल्यावा भन्ने कुरो छैन त, पानीको शुद्धिकरण राम्रो राम्रो छ नि पानीको।
त्यो बाल्टी ल्याउँछ नाप्नु।
लुटेलले चाहिँ ल हामीलाई पानी तलब नलाएर ल्याएन।
ल बल्ल बल्ल एक नासले आयो नि पानी होइन, बल्ल एक नासले आयो नि पानी।
आज मुसिकोट नगरपालिका वार्ड नम्बर 7मा एक घर एक धारो खानेपानीको
अब हाम्रो समस्या चाहिँ के छ क्या उतापट्टि यो पानी आएपछि
होइन, समस्या त त्यो लुम्टेलको समस्या आउँदैन भनेको अब के हो अब हामीले त्यो खोलालाई व्यवस्थित
पाइपबाट पानी ट्याङ्कीसम्म आएको सम्पूर्ण जनमानसमा जनसमुदायमा
अब त्यो
गरम खोलालाई व्यवस्थित
जानकारी गराउँदछौँ।
गरम खोलालाई व्यवस्थित गर्नु पर्यो।
धन्यवाद। यहाँ त भिडियो गर्नुभयो?
तपाईँ
मैले तपाईँको गरिदिन्छु, तपाईँले यता मेरो गर्नुहोस् यसो देखाएर।
भिडियो गरिदिने।
होइन, त्यहाँ गरेकै छ, यसो मतिर देखाउनु, यसो घुमाएर।
ए तपाईँ ए यसरी होइन, त्यही त नि क्या।
होइन, यता फर्काउनुहोस्।
ल
यसो भिडियो गर्नुभयो।
भिडियो गरेँ चालु गर्नुहोस्, गर्नुहोस् त, मेरो पनि गर्नुहोस्।
आज मुसिकोट नगरपालिका वार्ड नम्बर 7मा एक घर एक धारोको खानेपानी मुहानदेखि ट्याङ्कीसम्म पाइप जडान गर्नुभएको पानी ट्याङ्कीमा खसिरहेको अवस्थामा
त्यो त्यहाँबाट केही निकालिहाल्यो भने फेरि यहीँ बनायो।
कता म माथि जान्छु। तपाईँ खिच्दिए खिच्दै छौ मैले है।
आउँछ आउँछ।
भयो भाइ भयो, धेरै लामो नगर।
अनि सर आयो पानी चाहिँ आयो सर अहिले। अब नाप्न थालेको छ, नापिसकेको छैन, एकछिन भुत्तो भुत्तो गरिरहेको थियो र हो, अहिले एक नापले आउनु लाग्यो।
अब यो पानी चाहिँ एक मासै हो।
हजुर ढुङ्गा अझै झरेन कि सर? होइन अझै त्यो बग्दैछ भने त्यो भेलोसिटीले फाल्दैछ भने आउन सक्छ ढुङ्गा भनेर। अब कसो गर्नु सर यसलाई चाहिँ हामीले ट्याङ्कीभित्र हालिहाल्ने होला कि बग्न दिने होला भनेर यो पानी कहाँ जान्छ होला?
एउटा सबै आउनु गएर त भिडियो काटेर फोटो खिचिदिनुहोस् त। पानीको धारा सबै आउने
फाल्ने ठाउँ कहाँ छ?
खोल्दै छ तर यो ठुलो माटो
धेरै होला सर, पुरा 3 इन्चको पाइप पुरा भरिएर अलि पर फालेको छ कि।
पल्लो पल्लो खोल्छामा खासै छैन।
पानी भेलोसिटी एकदम राम्रो छ सर,